यसको गुणस्तर भएन भन्छ।
चिकित्सकहरुले अध्यादेशमार्फत् आएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक मान्य नहुने चेतावनी दिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर गणेश बहादुर गुरुङले प्राज्ञहरूसँग छलफल समेत नगरी आएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक मान्य नहुने अडान राख्नुभयो। उहाँले विश्वविद्यालयको स्वायत्त अधिकारमाथि नै बन्देज लगाउने गरी ल्याइएको अध्यादेश कार्यान्वयनमा आउने अवस्थामा नरहेको दावी समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेशमाथिको बहस कार्यक्रममा बोल्दै उपकुलपति गुरुङले सीमित व्यक्तिको हितमा केन्द्रित भएर सरकारले ऐन कानून बनाउन नमिल्ने तर्क समेत गर्नुभयो। उहाँले आफू एउटै उच्च विश्वविद्यालयको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो।
एकाडेमीको तर्फबाट भन्यो भने हामीहरूलाई इन्भल्भमेन्ट गरेन। उहाँहरूले इन्भल्भमेन्ट कस्तो गर्यो, सेलेक्टिभ मान्छेहरूलाई ल्याउनु भयो र यस्तो पाना पल्टाएर तपाईँलाई म भन्छु, यस्तो क्वेसन बनाएर अनि एउटा क्वेसन सोध्नुभयो, दुईवटा क्वेसन सोध्नुभयो, अनि त्यसपछि उहाँहरूले चाहिँ त्यसमा इन्भल्भमेन्ट भएको कुरा चाहिँ मेन्सन गर्नुभयो। यो कुराको विस्तृत छलफल उहाँहरूले देखाएर यस्तो छ उस भनेर देखाएर छलफल गर्नु पर्थ्यो त्यो कुराहरूमा। आज आयोग, म त सबभन्दा ताज्जुबको कुरा के छ भने कुनै पनि आयोग भनेको एउटा सर्टेन पिरियडको लागि, सर्टेन स्पेसिफिक फङ्सनको लागि बनाउने एउटा संस्था हो, त्यो चाहिँ आयोग हो। त्यो आयोगको अर्थ चाहिँ त्यसमा त्यो हुन्छ कि त संवैधानिक आयोग जस्तो हाम्रो इलेक्सन कमिसनहरू जस्तो हुनु पर्यो, होइन भने कुनै आयोग भनेको सर्टेन फङ्सनको लागि सर्टेन पिरियडको लागि बन्ने हुन्छ। तर यो त के हुन्छ भने एउटा हाइरार्किजममा माथि उच्चदेखि तलसम्म चाहिँ विभिन्न लेभलका चाहिँ डिफ्रेन्ट अफिसियल रूपमा चाहिँ भएको छ। त्यस कारणले म के भन्छु भने यो आयोग होइन कि त उहाँहरूले भन्नु पर्यो नेपालमा एउटा मात्रै उच्च विश्वविद्यालय होइन, सुप्रिम युनिभर्सिटीको कन्सेप्टमा उहाँहरूले देखाउनु भएको छ। किनभने यसको तपाईँले प्रत्येक बुँदाहरूलाई हेर्नुहोस्, यसलाई एउटा सुप्रिम युनिभर्सिटीको रूपमा गरेको छ। त्यो पनि राम्रो हुन्छ यदि सरकारले त्यसलाई मात्रै मानिदिनु पर्यो र अरू विश्वविद्यालय र अरू आयोगहरूलाई अथवा जुन एकाडेमीहरूलाई चाहिँ बन्द गर्यो भने सरकारलाई त्यसको धेरै ठुलो इकोनोमिकली ठुलो धनराशि चाहिँ जोगाड गर्न सकिन्छ। अहिले भएका एक्जिस्टिङ विश्वविद्यालय चाहिँ खण्ड गर्यो किन, त्यसमा चाहिँ किन चाहियो तपाईँले एउटा युनिभर्सिटी भएपछि यो देशमा अरू होइन भने जुन युनिभर्सिटीको सुप्रिम पावर एकाडेमिक जुन राइट हो, एकाडेमिक राइटलाई चाहिँ उहाँहरूले त्यसरी खण्डित गरेर उहाँहरूले लिन पाउनुहुन्न। एकाडेमिक विश्वविद्यालय भनेको यस्तो चिज हो, तपाईँले यो देशमा भएको कुरामा रिसर्चमा ठुलो कुरा आधारमा भोलि गएर नयाँ करिकुलमहरू डेभलप गर्न सक्छ, नयाँ तरिकाले टिचिङ मेथोडोलोजी युटिलाइज गर्न सक्छ, जुन कि अहिले भएको ट्रेडिसनल भन्दाखेरि डिफ्रेन्ट होला, which is more effective for the country हुनसक्छ। त्यस्तो कुरामा लागू गर्नलाई उहाँले त्यो बन्देज गरेर राख्न मिल्छ? युनिभर्सिटीको अटोनोमिसिटी कहाँ गयो त्यसो भए? भने नि तपाईँ हामीले एउटा प्राज्ञिक कुरालाई पनि यसरी बन्देज गराउने जुन धृष्टता, गलत धृष्टता उहाँहरूले गर्नुभएको छ, यो नै सबभन्दा ठुलो कुरो छ। उहाँहरू नै हुनुहुन्छ जसको यसको जुन बेला बनाउने मान्छे नेपालमा हेर्ने हो भने अहिले तपाईँ भन्नुहोस्, पाटनको करिकुलम डिफ्रेन्ट छ, आइओएमको करिकुलम डिफ्रेन्ट छ, एउटा अन्डर ग्रेजुएटकै कुरा गर्ने हो भने केयुको करिकुलम डिफ्रेन्ट छ। कम्पेरिटिभली हेर्नुहोस् न, which is better. तपाईँले एउटा युनिभर्सिटीको सबभन्दा बेटर भनेर भन्न सक्नुहुन्छ तपाईँले? त्यसको लिने भनेको लाइसेन्स एक्जाम, फाइनल एक्जाममा लिने बोर्ड त छँदैछ नि त, हाम्रो राष्ट्रिय बोर्डको आधारमा जुन काउन्सिलले लिने गरेकै छ नि त। त्यसको आधारमा यदि गरे कुनैले गरेको त्यो मिलेन, मतलब विद्यार्थीहरू धेरै फेलियर भयो अथवा त्यसमा राम्ररी गर्न सकेन भने त्यसपछि तपाईँले भन्नु पर्यो कि यो गलत छ, यो प्रोग्राम गलत गरेको छ, यो प्रोग्राम ठिक छ, अनि हामीले यसलाई यसरी फलो गर्नुपर्छ भनेर जानु पर्यो। होइन भने समग्र रूपमा एउटा बास्केटमा राखेर उहाँ चाहिँ सुप्रिमो अनि अरू चाहिँ त्यसको अन्डरमा बस्ने युनिभर्सिटीको प्राज्ञिक अधिकारलाई समेत उहाँले चाहिँ त्यसरी कुण्ठित गर्ने जुन धृष्टता गरेको छ, म चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ विमति छ।
चिकित्सकहरूले चिकित्सा सम्बन्धी अध्यादेश ल्याउँदा प्राज्ञिक क्षेत्रको राय सुझावलाई मुख्य आधार बनाउनु पर्नेमा पनि जोड दिएका थिए।
यसमा सबैलाई समावेशी हुनुपर्छ, यस्तो कुरा आएको छ।